विशाल चाहिँ भतिज बिएस हुनलाई। ल गाइज, मुक्तिनाथ, welcome to Muktinath. देख्न सक्नुहुनेछ। असम यहाँ सिँढीहरू धेरै जानुपर्ने छ है हिँड्दै। यहाँसम्म चाहिँ आफ्नो साधन ल्याउन पाइँदैन। अनि यहाँ धेरै चिसो छ, कपडा त एकदम पेलेरै लाउनुपर्छ। बिहान बिहान हामी निस्केका हौँ 7 बजे करिब। यस्तै छ, केटाहरू अगाडि छन्। अब हामी मुक्तिनाथ दर्शन गर्छौँ। अस्मित पौडेल, विशाल पौडेल। गाइज यहाँबाट चाहिँ हिमाल भवाल देख्न सकिन्छ। गाइज सिँढी देख्न सक्नुहुन्छ। अनि अपी ओप्पी छ सिन। हामी चाहिँ आइपुगेछौँ, सास बढेर यसो रेस्ट गर्दै हिँडेछौँ। मुक्तिनाथ गेटनिर आइसक्यौँ। यता देख्न सक्नुहुन्छ भ्यू बवाल, कडा उकालो छ गाइज, लास्ट सास बढेछ। यहाँ हामी चाहिँ दर्शन गरेर रेडी भइसकेछौँ। यहाँ भान्जा, यता म, अगाडि अस्मित छ। छिटो हिँड। विशाल कहाँ गयो? भिडियो बनाउँदैन कि?
कहाँ गयो तिनी? औ
हरिप चिसो त्यहाँ डुब्की मार्ने हो।
यहाँ मलाई टाउको
विशाल यसको हातले छोप हो, यस्तो छोप।
कति चिसो छ।
छिटो गर अस्मी, अस्मी छिटो गर के, छिटो गर के, जाऊ। अब खालि अब एउटा यो ओल्लो टुप्पामा छ, अर्को पल्लो टुप्पामा छ, कसो गरौँ?
मेरो त आफै नि
ए चिसोलाई मरेर लास्ट चिसो यार, यो त माइनसमा छ पानी।
यतिमा भयो
यहाँ विशाल चाहिँ भतिज बिएस हुनलाई बिएस भयो क्या,
के भयो? एक डुब्लिकेट मात्र हाने
बिएस। फाइनली गाइज कपडा नि लाएर रेडी भयो, तर पानी बहुत चिसो छ कि, बहुत चिसो। बिरामी मान्छेले ध्यान दिनु होला, यति धारा खाने हो लक्ष्य धेरै छन्। लास्ट अब यहाँ पुरै डुब्की लगाउँदै गएर यता भिग्दै गएर अनि यताबाट यता निस्केर यता तल यहाँसम्म मान्छेको त चिसो भएर मान्छे हिँड्नै सक्दैन कि खाली खुट्टा। अनि यहाँ यो दुईवटा कुण्डमा डुब्की मारेर, दुईवटा कुण्डमा डुब्की मारेर ती तीनचोटि, अनि यता हुँदै यताबाट यहाँनिर मारेर अनि यताबाट सिधै उहाँ निस्केर कपडा लगाउने हो। गाइस मुक्तिनाथ टेम्पल, बुद्धको मूर्ति देख्न सक्नुहुन्छ। अनि अगाडि अप्पी भ्यू छ, क्या बवाल सिन छ है। फाइनली गाइस मुक्तिनाथमा दर्शन गरेर हामी चाहिँ अहिले फर्किँदैछौँ है। ल गाइस यो चाहिँ कागबेनी बजार हो, देख्न सक्नुहुन्छ। ऊ माथि डाँडा कागबेनी लेखेको छ।
यो चाहिँ कागबेनी अनि यो तल्लोबाट हुँदै हामी मुस्ताङतर्फ लाग्छौँ, उपल्लो मुस्ताङ। अहिले हामी मुक्तिनाथबाट जाँदैछौँ उपल्लो मुस्ताङ। Keep loving. ल गाइज यस्तो अप्ठ्यारो छ है। ओइ भान्जा पिकअप कडा, ल भान्जा नि कडा। गाइज यहाँ चेकिङमा परिरहेको छौँ है हामी। यता लास्ट अफ रोड बाटो छ यार, लास्ट गर्मी छ, कसरी पुगिने हो थाहा छैन। गाइज पेट्रोल राख्दै माथि आएपछि पेट्रोल बोतलमा पाइन्छ किन्नलाई। राख यता भतिजको बाइकमा, यता भान्जाको बाइकमा।
लाइट
कति खा भान्जा? मुखा लगाएको माथि यहाँ माथि नै पाइन्छ है गाइज। गाइज बाटो लास्ट अप्ठ्यारो भन्दा पनि अफरोड छ, धुलो छ, बाइकलाई नतार्न नि सक्छ, यस्तो खतरा। अगाडि सिन देख्न सक्नुहुनेछ, यस्तो बवाल छ कि। ल हामी यो कुन बजारमा आइयो मलाई थाहा छैन। यहाँ चाहिँ हामी अन्डा अनि चटपटे खाँदैछौँ, गाइजहरू छन्, अस्मितजीले खाँदै। अब यहाँबाट केरला बजार 1.5 घन्टा।
आमा लाउनु।
धन्यवाद।
आशीर्वाद दिनु आमा, आशीर्वाद।
आशीर्वाद दिनु त आमा, आशीर्वाद दिनु, आशीर्वाद दिनु।
ल सबै छ, धन्यवाद, खुसी रहनु यस्तै। अर्को साल आउँदा नि हामी भेट्छौँ तपाईँसित। फाइनली हामी लोकन्थाङ पुग्नलाई 3 किलोमिटर छ। लास्ट थकैला, ट्र्याक्टरले के के झाँक्छ र त्यस्तै बाइकले झाँक्दै आयौँ हामी। पछाडिको भ्यू देख्न सक्नुहुन्छ, एकदम असम भ्यू। अब हामी लोकन्थाङ गएर बस्ने छौँ। China border, look at this picture. तानेन लोकते। लोकते स्पिड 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 बढाएर स्पिड। भान्जा मजाले है लोकते, do fast. गएको नि अब तान्छ। ल भान्जा कमान, भान्जाले तान्छ, मोटो टार छ नि। फाइनली गाइस यो अफरोड पनि पार गरियो हामी।
पार गर्यो guys।
Look at this view awesome. Guys लोमाङथाङको gate पनि कटिसक्यो। अब आज हाम्रो स्टे हुन्छ लोमाङथाङ। बाटो एकदम अफरोड छ तर लम्बा चौडा छ, धुवा र धुलो अनि ढुङ्गाहरू धेरै छन्। त्यही छ। अब आजको हाम्रो लोमाङथाङ हामी इन्ट्री गर्छौँ। लोमाङथाङ